नमस्कार। कथाको शीर्षक छ अछामी राजा र गढीको चाबी। कथा यसरी सुरु हुन्छ। सिमले गाउँ, जुन उच्च पहाडको फेदमा शान्तिपूर्वक बसेको थियो, जसमा हरेक बिहान सूर्यले सुनको जल चढाउँथ्यो। यो गाउँ परम्परा र शिल्पकलाको खानी थियो। गाउँको सबैभन्दा ठूलो गर्व थिई सृजना, एउटी 22 वर्षीय युवती। सृजना कुनै हतियार चलाउनमा होइन, बरु रङ र काँसको कलामा निपुण थिए। उनका हातहरूमा देवी सरस्वती र विश्वकर्मा दुवैको आशीर्वाद थियो भनिन्थ्यो। उनले बनाएका पौभा चित्रहरूमा जीवन झल्किन्थ्यो, जसमा प्राचीन राजसी गाथाका कथाहरू र गाउँका स्थानीय देवी देवताका आकृतिहरू समेत समावेश हुन्थे। आज दिउँसो सृजना गाउँको ठूलो पिपलको चौतारामुनि बसेर एउटा सानो काँसको मूर्तिमा न्यायको तराजु कुद्दै थिए। नजिकै उनका बाल सखा गणेश बसिरहेका थिए, जसको बलियो शरीरले उनलाई एउटा साहसी योद्धाको रूपमा चिनाउँथ्यो। गणेशको हातमा हतियार थियो, तर उनको मनमा सृजनाको कलाको लागि गहिरो सम्मान थियो। सृजना, तिम्रो यो कलाले गाउँलाई कुन धन दिन्छ र? आजकल त बजारमा विदेशी धातुको बोलवाला छ, गणेशले चिन्तित हुँदै सोधे। सृजनाले मुस्कुराउँदै जवाफ दिए, गणेश, हाम्रो पुर्खाको धन माटो होइन, न त धातु। हाम्रो धन यो कौशल हो, जुन कहिल्यै पुरानो हुँदैन। तिमी युद्धमा शक्ति देखाउँछौ, म शान्तिमा सौन्दर्य। फरक यति हो। त्यही बेला गाउँकी सबैभन्दा वृद्ध 100 वर्षकी नजिक पुगेकी बुढी आमा त्यहाँ आइपुगिन्। उनी ज्ञानकी भण्डार थिइन् र उनी प्रत्येक जातिको पुरानो गीत र कथा कण्ठस्थ राख्थिन्। बुढी आमाको शिरमा सधैँ एउटा पुरानो उनको टोपी हुन्थ्यो र उनको आँखामा उहिलेका हजारौं सम्झनाहरू टल्किन्थे। ए नानी हो, बुढी आमाले खस्रो तर स्नेहपूर्ण आवाजमा भनिन्, के धनको कुरा गर्छौ? यो गाउँको साँचो धन त उहिलेकै कुहासोमा लुकेको छ। त्यो कुहासो जुन गढीको पर्खालले ओढेर बसेको छ। गणेश उत्सुक भएर सोधे, गढीको? त्यस किल्लामा के छ आमा? लडाईँका हतियार कि राजाको सुनकोष? बुढी आमाले पिपलको जरामा आफ्नो लौरो बिसाउँदै गह्रौँ सास लिइन्। त्यहाँ सुन छैन बाबु, त्यहाँ त छ अछामी राजाको न्यायको कथा र गढीको चाबी। भनिन्छ, जब यो देशमा न्याय, धर्म र परम्परालाई धनले दबाउन खोज्छ, तब त्यो चाबी खोजिनुपर्छ। त्यो चाबीले सत्ताको साँचो अर्थ खोल्छ, भौतिकताको होइन। सृजनाको मनमा कौतूहलताको तरङ्ग फैलियो। उनलाई राजसी गाथाका चित्रहरू बनाउन मन लाग्थ्यो, तर आज उनलाई लाग्यो कि उनले चित्र बनाएका कथाहरूभन्दा गहिरो सत्य कतै पर्खिरहेको छ। गढी सिमले गाउँबाट उत्तरतिरको डाँडोमा गर्वको साथ उभिएको थियो। त्यो किल्ला बेलायती सेनालाई हराएको गौरवशाली इतिहास बोकेको थियो, तर समयसँगै त्यो जीर्ण र उपेक्षित भएको थियो। गढीभित्रको एउटा पुरानो कक्षमा, जहाँ उहिले राजाको सभा बस्थ्यो, त्यहाँको भित्ते चित्रहरू वर्षौंको उपेक्षाका कारण बिग्रिएका थिए। गढीका प्रशासक, जसले सृजनाको कलाको ख्याति सुनेका थिए, उनलाई ती चित्रहरू मर्मत गर्ने जिम्मा दिए। सृजना गणेशका साथमा गढी पुगी। चिसो ढुङ्गाको गन्ध, विशाल ढोकाहरू र सुकेका आँगनहरूले गढीको विगतको भव्यताको कथा सुनाउँथे। सृजनाले राजाको सिंहासनपट्टिको भित्ते चित्र सफा गर्न थालिन्। त्यो चित्र न्याय धर्म सम्बन्धी थियो। चित्रको मध्यभागमा एउटा हात थियो, जसले तरबार होइन बरु एउटा ढुङ्गाको साँचो समातेको थियो।
त्यो ढुङ्गाको साँचोको आकृति रङ उडेको एउटा कुनामा लुकेको थियो। उनले सावधानीपूर्वक धुलो हटाउँदा चित्रको तलपट्टि एउटा पुरानो ताम्रपत्र देखियो, जुन भित्तामा कसिलो गरेर टाँसिएको थियो। सिर्जनाले ताम्रपत्र खोल्दा त्यहाँ प्राचीन नेपाली लिपिमा लेखिएको थियो, अछामी राजाको न्याय ज्ञान। गढीको चाबी भौतिकताले होइन, प्रज्ञाले छामिन्छ। तीन जलको सङ्गममा पहिलो सत्य सुत्छ, जहाँ मानिसको मनको भेउ पाइन्छ। त्यो चाबी राजाको सिंहासनको सुरक्षा होइन, प्रजाको विश्वासको दर्पण हो। सिर्जना र गणेश स्तब्ध भए। यो कुनै सुनकोशको चाबी थिएन, यो त कुनै रहस्यमय ज्ञानको साँचो थियो। यसमा उल्लेख गरिएको अछामी राजा को हुन् र तीन जलको सङ्गम कहाँ छ? सिमले गाउँ फर्किएर सिर्जनाले ताम्रपत्र बुढी आमालाई देखाइन्। बुढी आमाको अनुहारमा गहिरो शान्तिको भाव देखियो। मैले भनेको थिएँ नानी, बुढी आमाले भनिन्, अछामी राजा कुनै एक व्यक्ति होइनन्, त्यो त न्याय र धर्मको नाम हो, जुन उहिले पश्चिमको एउटा सानो राज्यबाट आएर यस गढीमा आफ्नो शासन सूत्र बसाएका थिए। उनले नै यो गढीलाई केवल किल्ला होइन, ज्ञानको मन्दिर बनाएका थिए। तीन जलको सङ्गम भनेको हाम्रो गाउँको पश्चिमपट्टिको त्रिवेणी घाट हो, जहाँ तीन नदीहरू मिसिन्छन्। तिम्रो यात्रा त्यहीँबाट सुरु हुन्छ। बुढी आमाको आशीर्वाद लिएर सिर्जना र गणेशले भोलिपल्ट बिहानै त्रिवेणी घाटको यात्रा सुरु गरे। सिर्जनासँग उनको शिल्पका उपकरणहरू थिए र गणेशसँग उनको बलियो खुट्टा र धनुष काँड। त्रिवेणी घाट, जहाँ तीन नदीहरू सेतो, रातो र निलो मिसिएर एउटा विशाल जलधार बन्थे। घाटमा एउटा पुरानो जीर्ण भएको शिव मन्दिर थियो, जसको पिँढीमा पुग्दा सिर्जनाले ताम्रपत्रमा उल्लेख भएको पहिलो सत्य खोज्न थालिन्। उनीहरूले मन्दिरको छेउमा एउटा विशाल ढुङ्गा देखे, जुन नदीको बहावले गर्दा आधा डुबेको थियो। ढुङ्गामा एउटा अनौठो गोलो कोठा कुदिएको थियो, जुन कुनै कुराको भेउ जस्तो देखिन्थ्यो, तर त्यो चाबीको आकारको थिएन। त्यही बेला बजारका सबैभन्दा लोभी व्यापारी जालेश्वर त्यहाँ आइपुगे। जालेश्वर आधुनिकताको नाममा पुरानो सम्पत्ति बेचेर धनी बनेका व्यक्ति थिए। उनले कसैबाट गढीको चाबी सम्बन्धी हल्ला सुनेका थिए र त्यसलाई सुनको खजना ठानेका थिए। ए सिर्जना नानी र गणेश, जलेश्वरले मुस्कुराउँदै तर कठोर आवाजमा भने, यहाँ के खोज्दै हुनुहुन्छ? सुन्नमा आएको छ कि गढीभित्र कुनै खजना छ। मलाई पनि आफ्नो हिस्सा चाहिन्छ। म यस गाउँको सबैभन्दा धनी व्यक्ति हुँ। सिर्जनाले जवाफ दिई, जलेश्वर दाई, यहाँ कुनै धन छैन। हामी त एउटा पुरानो न्यायको कथा खोज्दैछौँ। जलेश्वरले हाँस्दै भने, न्याय, कथा, यी सब पेट भर्ने कुरा होइनन्। चाबी देखाऊ, नत्र म यो ढुङ्गा फोरेर आफै लिन्छु। जलेश्वरले आफ्ना दुई बलिया नोकरलाई ढुङ्गा फोर्न लगाए, तर जति बल लगाए पनि त्यो ढुङ्गा एक इन्च पनि हल्लिएन। सिर्जनाले गणेशलाई सङ्केत गरेर अघि बढी। उनले बुढी आमाको कुरा सम्झिन्, जहाँ मानिसको मनको भेउ पाइन्छ। सिर्जनाले आफ्नो काँसको कलाको एउटा सानो सुन्दर टुक्रा निकाली, जसमा इमान्दारीको प्रतीक कुदिएको थियो। त्यो टुक्रालाई उनले श्रद्धापूर्वक ढुङ्गाको प्वालमा राखिन्। त्यो भेउ भौतिकताको होइन, नैतिकताको चाहना थियो। त्यस टुक्रालाई राख्ने बित्तिकै ढुङ्गामा एउटा सानो आवाज आयो र भित्रको कोठाभित्र एउटा हरियो धमिलो प्रकाशले चम्कियो। प्रकाशले त्रिवेणी घाटबाट एउटा बाटो देखायो, जङ्गलको गहिराईतिर, जहाँ गुप्तेश्वर गुफा अवस्थित थियो। जलेश्वर रिसले चुर भए। यो कस्तो जादु हो? यो मूर्तिको टुक्रा मात्रै हो, तिमीले मलाई झुक्क्यायौ। गणेशले आफ्नो धनुष जलेश्वरतिर तिर्स्याउँदै भने, पछाडि हट्नुहोस् जलेश्वर, यो गाथामा पैसा होइन, साहसको मूल्य चल्छ। जलेश्वर र उनका नोकरहरू हार मानेर फर्किए, तर जाँदा जाँदै जलेश्वरले दाबी गरे, म यो कथाको अन्त्यसम्म तिमीहरूलाई छाड्ने छैन। मलाई थाहा छ चाबीभित्र सुन छ। गुप्तेश्वर गुफा घना जङ्गलको बीचमा थियो, जसको प्रवेशद्वार काँडेदार लहरा र बुट्यानले ढाकेको थियो। गुफाको मुखमा पुगेपछि उनीहरूले एउटा पुरानो मन्दिरको अवशेष भेटे, जहाँ एउटी साध्वी तपस्या थिइन्। साध्वीले सिर्जना र गणेशलाई स्वागत गरिन् र उनीहरूलाई अछामी राजाको साँचो इतिहास सुनाइन्। अछामी राजा, जसले यो भूमिमा शान्ति ल्याए, उनी आफ्नो विवेकलाई सबैभन्दा ठूलो खजाना ठान्थे। उनले गढीको निर्माण युद्धका लागि होइन, बरु सत्य, ज्ञान र न्यायलाई जगेर्ना गर्नका लागि गरेका थिए। उनले आफ्नो शासनकालमा एउटा गुप्त प्रज्ञासूत्र तयार पारेका थिए, जसलाई उनले गढीको चाबी भने। यो चाबी कुनै धातु वा ढुङ्गाको थिएन, यो त शाब्दिक र नैतिक परीक्षणहरूको एउटा श्रृङ्खला थियो। साध्वीले सिर्जनालाई गुफाको प्रवेशद्वारमा रहेको अर्को सङ्केत देखाई, एउटा ठूलो धातुको ढोका, जसमा हजारौं प्राचीन नेपाली अक्षरहरू कुदिएका थिए। यो ढोका पार गर्न तिमीलाई बल होइन, परम्परागत ज्ञान चाहिन्छ, साध्वीले भनिन्। यी अक्षरहरू अछामी राजाले बनाएका लोक छन्द हुन्, जसले न्याय र धर्मको मार्ग बताउँछन्। तिमीले यी छन्दलाई सही क्रममा मिलाउनुपर्छ। सिर्जनाले ध्यानपूर्वक ती अक्षरहरूलाई हेरिन्। ती अक्षरहरूमा गाउँमा पाइने पुरानो वीरगाथाको अंशहरू थिए। न्याय कसरी दिने, गरिबलाई साथ कसरी दिने र सत्यमा कसरी अडिग रहने भन्ने बारेमा पद्यहरू थिए। गणेशको बल यहाँ काम लागेन, तर सिर्जना, जसले बाल्यकालदेखि नै बुढी आमासँगै ती लोकगीतहरू गाएकी थिइन्, उनले एक एक अक्षरलाई जोड्दै गइन्। छन्द पुरा हुने बित्तिकै ढोका बिस्तारै मधुरो घर्षणको आवाजसहित खुल्यो। तिम्रो परम्परा र कला नै तिम्रो सबैभन्दा ठूलो हतियार हो नानी, साधुले आशीर्वाद दिइन्। गुफाभित्रको बाटो अँध्यारो, चिसो र रहस्यमय थियो। यो कुनै साधारण गुफा थिएन, यो मनको गहिराईमा प्रवेश गर्ने द्वार जस्तो थियो। गुफाको मध्यभागमा एउटा विशाल जलाशय थियो, जसको पानीबाट सिर्जनाले आफ्नै विगतका छायाहरू देखिन्। उनले सपना देखेकी थिइन्, गाउँका सबै मानिसहरू आधुनिक बन्नको लागि आफ्नो कला र परम्परालाई त्यागेर हिँडेका छन्। उनको मनमा द्वन्द्व चल्यो, के यो खोज बेकार हो? के परम्परा र शिल्पकलाले साँचो परिवर्तन ल्याउन सक्छ? के चाबीलाई आधुनिक प्रविधि वा आर्थिक शक्तिले मात्र बदल्न सकिन्छ? एउटा अदृश्य आवाजले उनलाई सोध्यो, सिर्जना, यदि तिमीलाई चाबी मिल्यो भने तिमी गाउँलाई कुन बाटोमा लैजान्छौ? पुरानो गरिबीयुक्त परम्पराको कि नयाँ लोभी तर समृद्धिको? सिर्जनाले आफ्नो कलाकृति इमान्दारीको प्रतीकलाई हातमा लिइन्। उनले बुझिन् कि परम्परालाई अँगाल्नु भनेको विकासलाई रोक्नु होइन, बरु विकासलाई एउटा नैतिक जग दिनु हो। उनले भनिन्, म परम्परालाई परिवर्तनसँग जोड्छु। हामी धन कमाउँछौँ, तर न्यायको तराजुमा नापेर।
उनको यो आन्तरिक सत्यको घोषणाले जलाशयको पानी शान्त भयो र गुफाको पर्खालमा एउटा चमक देखा पर्यो। जब सिर्जना आन्तरिक द्वन्द्वमा थिइन्, गणेश गुफाको प्रवेशद्वारको निगरानीमा थिए। जलेश्वरलाई थाहा थियो कि सिर्जनाले कुनै साधारण चाबी होइन, गुप्त ज्ञान खोज्दैछ र उनलाई त्यो ज्ञानको व्यापारिक मूल्य चाहिएको थियो। जलेश्वर र उनका नोकरहरू हात हतियारसहित गुफाको मुखमा आइपुगे। गणेश, तिम्रो यो बल व्यर्थैमा खेर जाँदैछ। म तिमीलाई सुन दिन्छु, तिमी मलाई बाटो देऊ, जलेश्वरले प्रस्ताव गरे। गणेशले कठोरताका साथ इन्कार गरे। मेरो निष्ठाको मूल्य सुनले किन्न सक्दैनौ जलेश्वर। म राजाको कथा खोज्दैछु, धनको होइन। मलाई सिर्जनाको सत्यमा विश्वास छ। एउटा भयङ्कर लडाइँ भयो। गणेशले एक्लै तीनजनाको सामना गरे। उनले आफ्नो धनुष र कौशलले जालेश्वरका नोकरहरूलाई पछाडि धकेले। यो लडाइँ साहस र निस्वार्थ मित्रताको परीक्षा थियो, जुन गणेशले जिते। तर जालेश्वर द्रुत थिए। जब गणेशले एउटा नोकरलाई नियन्त्रणमा लिएका थिए, जालेश्वरले अर्को गुप्त बाटोबाट गुफाभित्र पसे, जहाँ सिर्जना आन्तरिक परीक्षण पार गर्दै थिइन्। गुफाको अन्त्यमा सिर्जना एउटा विशाल भूमिगत कक्षमा पुगिन्, जुन कुनै दरबारको सिंहासन कक्ष जस्तो देखिन्थ्यो। कक्षको मध्यभागमा एउटा ठूलो पर्खाल थियो, जुन अछामी राजाको अन्तिम कार्यको चित्रण गर्ने विशाल भित्ते कागज थियो। भित्ते कागजमा अछामी राजा दुई बाटोको बीचमा उभिएको देखाइएको थियो। पहिलो बाटो युद्ध, ठूलो सेना र देश जित्ने लोभ वा शक्ति, र दोस्रो बाटो शिक्षा, कला र समुदायको शान्ति अथवा ज्ञान। राजा दुविधामा थिए। उनको अगाडि चाबीको आकारको एउटा ठूलो ढुङ्गाको ताल्चा थियो, जसमा लेखिएको थियो, न्यायको साँचो प्रयोग के हो? सिर्जनाले बुढी आमाले सिकाएका राजसी परम्पराका गीतहरू सम्झिन्। राजाले आफ्नो सेनालाई विसर्जन गरेर युद्ध होइन बरु कला र खेतीलाई प्रोत्साहित गरेको कथा उनलाई याद आयो। राजाको शक्ति सेनामा होइन, सिर्जनाले भित्ते कागजलाई स्पर्श गर्दै भनिन्, राजाको शक्ति प्रजाको भलाइमा छ। साँचो न्याय भनेको द्वन्द्वलाई जित्नु होइन, बरु द्वन्द्वलाई निर्मूल गर्नु हो। उनको यो नैतिक निर्णय सुन्ने बित्तिकै भित्ते कागजमा चित्रित अछामी राजाको आकृतिबाट एउटा शान्त छाया देखा पर्यो। छाया अर्थात् अछामी राजाको प्रतिध्वनिले सिर्जनालाई अङ्गालो हालेर भन्यो, म तिमीलाई पर्खिरहेको थिएँ नानी। धेरै पुस्ताले यहाँ सुन वा तरबार खोजे, तर कसैले साँचो ज्ञान खोजेनन्। चाबी धातुको होइन, यो त अधिकारको सही प्रयोग गर्ने विवेक हो। गढीको चाबी राजाको प्रतिध्वनिले व्याख्या गर्यो। भनेको नयाँ युगमा कसरी प्राचीन न्याय धर्मलाई लागू गर्ने भन्ने सूत्र हो। तिमीले यो गढीलाई किल्ला होइन, प्रज्ञाको केन्द्र बनाउनुपर्छ। त्यही बेला जलेश्वर गुप्त बाटोबाट लुक्दै कक्षभित्र आइपुगे। उनका आँखा लोभले चम्किरहेका थिए। चाबी कहाँ छ, मलाई दे, जलेश्वर कराए। मलाई थाहा थियो यहाँ सुन छ, ढिलो नगर, नत्र म यो भित्ते कागज ध्वस्त पारिदिन्छु। सिर्जना शान्त भइन्। उनलाई थाहा थियो कि जालेश्वरलाई भौतिक चाबी चाहिएको छ, तर उनलाई प्रज्ञाको मूल्य थाहा छैन। जलेश्वर दाई, सिर्जनाले आफ्नो कलाकृतिलाई समात्दै भनिन्, चाबी यहीँ छ। उनले आफ्नो हात भित्ते कागजको बीचमा रहेको ताल्चामा राखिन्। त्यो ताल्चामा लेखिएको थियो, शक्तिले होइन, प्रज्ञाले छामिन्छ। सिर्जनाले आफ्नो कलाकृति भित्रपट्टि राखिन्, जसले ताल्चालाई घुमायो। ताल्चामा चाबी पसेको कुनै आवाज आएन, तर पर्खालको माथिबाट एउटा सुनौलो प्रकाश फैलियो। त्यो प्रकाशले अन्तिम पर्खाललाई चम्कायो। अन्तिम पर्खालमा अछामी राजाले आफ्नो अन्तिम निष्कर्ष छोडेका थिए। त्यहाँ एउटै शब्द ठूलो अक्षरमा लेखिएको थियो, प्रज्ञा। र तलपट्टि थपिएका थिए, गढीको चाबी समातिने होइन, बल्कि लागू गरिने हो। यो देखेर जलेश्वर चकित भए। प्रज्ञा, विवेक, मैले यत्रो जोखिम लिएँ, मैले लडाइँ गरेँ र यसको बदलामा एउटा शब्द? यो ढोङ हो, यहाँ खजाना छैन, यो सबै झुट हो। जलेश्वर निराशा र रिसले काम्दै थिए। उनको लागि चाबी भनेको तत्कालको आर्थिक लाभ थियो। उनले प्रज्ञाको मूल्य बुझेनन्। उनी हार मानेर चिच्याउँदै गुफाबाट बाहिर निक्लिए। उनी भौतिकताको लोभमा आफ्नै अन्धोपनको शिकार भएका थिए। गणेश पनि भित्र आइपुगे र पर्खालमा प्रज्ञा लेखेको देखेर अलमलमा परे। सिर्जनाले भनिन्, गणेश, चाबी भेटियो। यो शब्द होइन, हाम्रो जिम्मेवारी हो। अछामी राजाले हामीलाई आफ्नो इतिहास सम्झने र त्यसलाई आजको युगमा लागू गर्ने सूत्र दिएका रहेछन्। सिर्जना र गणेश सिमले गाउँ फर्किए। उनले गढीको पर्खालमा भेटिएको प्रज्ञासूत्रबारे बुढी आमा र गाउँका अगुवाहरूलाई सुनाइन्। कसै कसैले जलेश्वर जस्तै शङ्का गरे, तर बुढी आमाले दृढतापूर्वक समर्थन गरिन्। गाउँमा एउटा ठूलो जग्गा विवाद थियो। दुई परिवारले पुस्तौँ पुरानो चौतारीको जग्गा आफ्नो भएको दाबी गर्दै आएका थिए, जसले गाउँको शान्ति खलबलाएको थियो। सिर्जना अब चाबी अर्थात् प्रज्ञा बोकेकी नेत्रीको रूपमा गाउँको सभामा उभिइन्। उनले भनिन्, अछामी राजाले सिकाएको प्रज्ञासूत्र भन्छ कि न्याय दिँदा सत्य र आवश्यकता दुवैलाई हेर्नुपर्छ। यो जग्गा कसैको निजी सम्पत्ति हुन सक्दैन। यो त हाम्रो पुर्खाले समुदायको लागि बनाएको सम्पत्ति हो। यसलाई कसरी प्रयोग गर्ने भन्ने निर्णय गाउँको सामूहिक विवेकले गर्नुपर्छ। उनले प्राचीन प्रशासनिक सूत्रहरूको अध्ययन गरिन्, जसले सामूहिक स्वामित्व र न्यायका सिद्धान्तहरूलाई मार्गदर्शन गरेको थियो। उनले प्रस्ताव गरिन् कि चौतारीको जग्गा सामुदायिक पुस्तकालय बनाउन प्रयोग गरियोस्, जसले दुवै परिवारलाई बराबरीको हिस्सेदारी र सम्मान दिन्छ। यो गरिमा उन्मुख निर्णयले सबैलाई सन्तुष्ट पार्यो। उनले आर्थिक वा शक्तिले होइन, बरु विवेक र पुरानो ज्ञानको बलमा न्याय स्थापित गरिन्। चाबी प्राप्तिले सिर्जनालाई औपचारिक रानी वा शासक बनाएन, तर उनलाई सामुदायिक विवेकको संरक्षक बनायो। उनले गढीलाई पुनर्स्थापना गर्ने पहल लिइन्, तर किल्लाको रूपमा होइन, शिक्षा र न्यायको केन्द्रको रूपमा। एउटा शुभ दिन गढीको आँगनमा गाउँको इतिहासमा सबैभन्दा ठूलो महासभा आयोजना गरियो। विभिन्न गाउँका मानिसहरू, व्यापारी, किसान र शिल्पीहरू भेला भए। सिर्जनाले अछामी राजाको प्रज्ञासूत्रलाई घोषणा गरिन्। उनले परम्परागत शिल्पकला, धातु, काठ, पौवालाई गाउँको नयाँ आर्थिक संरचनाको मुख्य आधार बनाउने प्रस्ताव राखिन्, जसले गर्दा गाउँको पहिचान पनि जोगिने र आर्थिक विकास पनि हुने। परम्परालाई त्यागेर आधुनिकतामा जानु भनेको जरा काटेर हाँगा खोज्नु हो, सिर्जनाले भनिन्। हामी आधुनिकतालाई स्वीकार्छौँ, तर हाम्रो आफ्नो शिल्प र न्यायको जगमा खडा भएर। अछामी राजाको चाबीले हामीलाई यही सिकाउँछ। गणेश, जसले अब गढीको सुरक्षाको जिम्मा लिएका थिए, उनले हतियारले होइन, बरु सङ्गठन र अनुशासनले गढीको सेवा गर्ने प्रतिज्ञा गरे। सभाको अन्त्यमा बुढी आमा उठिन्। उनको आवाजमा इतिहास र वर्तमानको गहिरो ताल थियो। उनले पुरानो लोकछन्दलाई एकताको गीतको रूपमा गाइन्।
पुरानो माटो नयाँ भविष्य, प्रज्ञा हाम्रो बाटो हो। गढीको चाबी मनको ढोकामा टाँसिएको पाटो हो। सत्यको तराजु सधैँभरि न्यायको ज्वाला बल्न दे। अछामी राजाको ज्ञान हाम्रो जीवनभरि चल्न दे। गाउँलेहरूले सामूहिक रूपमा यो गीत गाए। गीतले सबैको मनमा शान्ति, आशा र नयाँ जिम्मेवारीको भाव जगायो। गढी अब केवल युद्धको प्रतीक रहेन, यो त सामुदायिक जिम्मेवारी, न्यायिक केन्द्र र परम्परागत ज्ञानको पाठशाला बन्यो। सिर्जनाले गढीको ताल्चामा प्रज्ञा शब्द कुदिएको ढुङ्गाको साँचोलाई स्थायी रूपमा राखिन्। तर त्यो साँचो कहिल्यै प्रयोग गर्नु परेन, किनकि गाउँलेहरूले त्यसको साँचो अर्थ बुझिसकेका थिए। कथा यहीँ टुङ्गिन्छ, तर यसको प्रभाव सिमले गाउँमा सधैँ रहिरहन्छ। वर्षौंपछि सिर्जना गाउँको सबैभन्दा सम्मानित प्रज्ञा गुरु बनिन्। उनले गणेशसँग मिलेर नयाँ पुस्तालाई परम्परागत शिल्पकला र प्रज्ञासूत्रको ज्ञान दिन थालिन्। गढीको भित्तामा प्रज्ञा शब्द सधैँ चम्किरहन्थ्यो, जसले प्रत्येक शासक र प्रत्येक नागरिकलाई सम्झना गराउँथ्यो। सत्ताको साँचो चाबी भौतिकतामा होइन, विवेक र न्यायको अटल पालनामा हुन्छ, जुन हरेक पुस्ताले आफ्नो कर्मद्वारा घुमाउनुपर्छ। अछामी राजाको कथा र गढीको चाबीको रहस्य सिमले गाउँको इतिहासको अभिन्न अङ्ग बन्यो, जसले परम्परा, परिवर्तन र जिम्मेवारीको बीचमा सन्तुलन कायम गर्यो। धन्यवाद। कथालाई अन्तिमसम्म सुनिदिनु भएकोमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। कृपया तपाईलाई यो कथा कस्तो लाग्यो आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हामी तपाईको प्रतिक्रियाको प्रतीक्षामा रहन्छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने वा अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विनम्र अनुरोध गर्दछु, कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सहायता गरिदिनुहोस्। साथै बेल नोटिफिकेसन आइकनलाई पनि अन गरेर राखिदिनुहोस्। कथा मन परेको छ भने लाइक गरिदिनुहोस् र आफन्तलाई मन परेको मानिसहरूलाई सुनाउन सक्दो सेयर गरिदिनुहोस्। यस्तै रोचक कथाहरू लिएर फेरि आउनेछु। अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार।